दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला कर्णाली टेलिभिजन हेर्दै हुनुहुन्छ। कर्णाली टेलिभिजनको आजको बसाई कार्यक्रम खुल्ला बहस लिएर म कुलबहादुर ओली उपस्थित भइसकेको छु, क्यामेराम्यान सुमनको साथमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, के कसरी यहाँले दैनिकी अनि रात्रिकालीन प्रहरमा आफ्ना कामहरू दैनिकीहरू बिताइरहनु भएको छ, एकदमै तपाईँका हरेक दैनिकीहरू अत्यन्तै शुभ रहून् भन्ने आशा अपेक्षा खुल्ला बहसको तर्फबाट हामी निरन्तर रूपमा लिइरहेका छौँ। नेपाल अधिराज्यभर देशको समृद्धिको लागि र देशलाई टेवा पुर्याउनको लागि विभिन्न व्यक्तिहरूले आफ्नो गाउँ टोल छरछिमेक समाज र हरेक ठाउँमा महत्त्वपूर्ण भूमिका दिइरहनु भएको छ। आज त्यसै रूपमा एकजना देशको लागि निरन्तर रूपमा लागिराख्नुभएका युवा समाजसेवी, कुशल व्यवसायी तथा किवानिज क्लब राप्ती नेपाल दाङका संरक्षक जुझारु व्यक्तित्व जागेश्वर ओलीसँग आज मैले विशेष कुराकानी गर्नको लागि कर्णाली टेलिभिजनको कार्यक्रम खुल्ला बहसमा निम्त्याएर आइसकेको छु। सुरु गरौँ उहाँसँग कुराकानी। हजुरलाई कार्यक्रम खुल्ला बहसमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के कसरी बितिरहेको छ तपाईँको हिजो आजको दिनहरू?
यो मेरो दिनहरू त पहिला कोरोनासँग कसरी बच्ने, कोभिड-19सँग कसरी बच्ने भनेर म र हामी नेपालीहरूलाई बचाउनको लागि सङ्घर्ष गरिरहेको छु।
हजुर।
पहिला त आफ्नो सुरक्षा गर्नको लागि बिहान 4 बजेदेखि नै मेरो एक्सर्साइज सुरु हुन्छ र साँझ 9 बजेसम्म त्यही कोरोनासँगै बच्नको निमित्त हरेक कुराहरू लेख्ने, अरू त्यस्तै किसिमका साहस र हिम्मत आफूलाई बलियो गराउने खालका कुराहरू समाजका दाजुभाइ तथा दिदीबहिनीहरूलाई बोल्ने गरेर दिन बिताएको छु।
हजुरले बिहान नियमित स्वास्थ्य व्यायाम भन्नुभयो, अलिकति धेरैजनालाई कौतूहलता यो खास बिहान मर्निङ वाक अर्थात् बिहान बिहानै दौडिने, त्यसै गरी विभिन्न चाहिँ नि क्रियाकलापहरू जुन मर्निङ वाक गरिन्छ नि बिहान, यसले खास के छ जनतामा कस्तो खालको कतिको यसले फाइदै गर्छ कि अथवा के हुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो बिहानको जुन मर्निङ वाकको बिहानको नित्य व्यायाम तपाईँले जो भन्नुभयो नि, अरूले पनि गरून् न।
यो मानिसको जीवनमा यो जीवनलाई संरक्षण गर्नको निमित्त र मानव जीवनलाई सफल जीवन बनाउनको निमित्त खाना र सुत्न, एक्सर्साइज, यो तिनवटा कुरा एकदमै आवश्यक छ। हामीले खानेकुराको टाइम र सुत्ने कुराको टाइम र बिहान उठ्ने टाइम, यति यसलाई चाहिँ यो तिनवटा टाइम चाहिँ हामीले मिलाउन सकेनौँ र यो शरीरलाई एक्सर्साइज गरेनौँ भने हामीले कोरोनासँग हार्छौँ र मानव जीवनमा मानवीय जीवन बिताउनको लागि पनि हामी सफल हुँदैनौँ। यही कुरा बुझेर मैले के गर्ने गर्छु भने साँझ 9 बजे म निद लागोस् या नलागोस् 7 बजे म खाना खाइसक्छु।
साँझको 7 बजे।
7 बजेदेखि 7:30 बजेभित्र। अनि खाना खाइसक्यो भने म सकेसम्म आफ्नै परिवारसँग गफ गरेर बस्छु, भएन टिभी टेलिभिजन हेरेर बस्छु र 9 बज्यो भने मलाई निद लागोस् या नलागोस् म बेडमा ढलिहाल्छु र मेरो 3 बजेर 40 मिनटको अलार्म हुन्छ, म उठिसक्छु। 20 मिनटमा मेरो टोयलेट जाने काम, मुख धुने काम, त्यति गरेर आफूले मर्निङ वाकको कपडा ड्रेसहरू लगाएर म बाहिर निस्कन्छु। मर्निङ वाक पनि कसरी गर्ने भने आफूले एउटा चाहिँ मास्क, त्यो मास्क पनि धेरै बाक्लो नै हुन सक्छ, यदि सकिन्छ भने पातलो खालको कपडा मुखमा लगाउने, नत्र भने सामान्य 2 रुपियाँदेखि 5 रुपियाँको मास्क मुखमा लगाएर नदौडेर आफू चाहिँ हिँड्ने गति एक नासको गतिमा दैनिक 1 घन्टा हिँड्यो भने हाम्रो शरीरमा जति किसिमका जोड्नीहरू हुन्छन् ती जोड्नीहरू हामी बसेको कारणले उनी जाम भएका हुन्छन्। फोक्सो, मृगौला जस्ता हाम्रा अङ्गहरू निष्क्रिय हुन्छन् र तिनलाई पुनः ठाउँमा ल्याउन लागि हाम्रो शरीरलाई, हाम्रो शरीर फोक्सोले हाम्रो शरीरमा अक्सिजन भित्राउनको निमित्त उसलाई सक्रिय गराउनको लागि हामीले ड्राइभर, अक्सर यो गाडी सञ्चालन गर्ने ड्राइभर साथीहरूलाई पनि थाहा होला, गाडीलाई 20 मिनट स्टार्ट नगरेर त्यो गाडी कुदायो भने त्यो गाडीको आयु घट्छ, किनकि गाडीमा मोबिल जान पाएको हुँदैन। त्यसै गरी यदि त्यो कुनै काम गर्नुभन्दा अगाडि हामीले हाम्रो शरीरको संरक्षण गर्नको निमित्त कम्तीमा 1 घन्टा हाम्रो शरीरलाई एकदमै आवश्यक पर्ने र शरीरलाई मार नपर्ने खालको एक्सर्साइजको आवश्यकता हुन्छ। त्यसैले बिहान मर्निङ वाक गर्ने बेलामा हामीले के गर्ने भने एक नासको हामी जति हिँड्न सक्छौँ, नदौडिने, दौडिनु हुँदैन। यदि दौडियो भने हाम्रो शरीरका हड्डीहरू जुट्न सक्छन्, नसाहरू च्यापिन सक्छन्, हाम्रो शरीर चाहिँ डिसब्यालेन्स हुनसक्छ। हामीले त्यो दैनिक काम त्यो दौडेर दैनिक हामीले हाम्रो जीवनभरि दौडिन सक्दैनौँ। मर्निङ वाक भनेको हामीले जीवनभरि गर्नुपर्छ र त्यो गर्नको निमित्त एकदमै आवश्यक छ मर्निङ वाक। हामीले मर्निङ वाक जहिले पनि छिटो छिटो हिँडेरै गर्नुपर्छ र दौडेर पनि कहिले एक्सर्साइज नगर्नु होला भन्ने कुरा कर्णाली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म अहिले यही हाम्रो यो खुल्ला बहसबाट अनुरोध गर्न चाहन्छु।
अर्को एउटा जानकारी हजुरले के गराइदिनु पर्यो भने है, तपाईँ एउटा सकारात्मक सोचमा पनि तपाईँका धेरै सकारात्मक सोचहरू छन् समाजको लागि, अहिले पनि निकै सकारात्मक सुझाव दिनुभयो, यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। यो किवानिज क्लब राप्ती नेपाल दाङको तपाईँ एउटा संरक्षक पनि हुनुहुन्छ, यस क्लबलाई संरक्षण गरिरहनु भएको छ। खास यो किवानिज क्लब यो अलिकति नयाँ नाम सुने जस्तो लाग्यो होइन, यसले कामहरू त धेरै गरेका रहेछ। यो खास यो क्लबको बारेमा अनि तपाईँले के के कामहरू गर्नुभयो होइन, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो 106 वर्ष अगाडि अमेरिकामा हामी जस्तै सफल व्यवसायी दुईजना टेबलमा बसेर चिया खाएर गफ गर्दा गर्दै आमा बाउ नभएका पिछडिएका बालबालिकाहरूको संरक्षण कसरी गर्ने भनेर एउटा बहसकै कार्यक्रममा यो क्लब गठन भएको।
ए
यो क्लब गठन भइसकेपछि विश्वमा छरिएका जुनसुकै बालबालिकालाई पनि मानव भएर जन्मेका जुनसुकै मानवहरूले आफ्नो मानवीय जीवन सञ्चालन गर्न नसक्ने स्थितिमा रहेका मानवहरूको संरक्षण गर्ने भनेर यो एउटा किवानिज क्लब अमेरिकामा गठन भएको हो। र त्यही अनुसार अहिले यो क्लब विश्वको 87 राष्ट्रमा 100, अहिले त 4 महिना अगाडि 187 वटा क्लब थियो। अहिले मलाई जहाँसम्म लाग्छ यो अहिले 190 अथवा 200 को हाराहारीमा पुगेको हुनुपर्छ।
यो हजुर हजुर।
यो गठन भएको छ। यसमा प्राय जस्तो सफल व्यवसायीको नै संलग्न छ। यो कुनै राज्यको सम्पत्तिबाट सञ्चालन हुने होइन। यो कोही राज्यको धुकुटी जनताले उठाएको पसिनाको करबाट सहयोग गर्ने संस्था होइन। अहिले हाम्रै यही ओली वंश समन्वय समाजको 5 नम्बर प्रदेशको अध्यक्ष मिनराज ओलीजी हुनुहुन्छ।
ए हजुर।
उहाँ पनि यो क्लबको चाहिँ एउटा सदस्य हो।
ए हजुर।
उहाँ पनि एउटा सफल व्यवसाय हो र यस्तै सफल व्यवसायको एउटा यो सङ्गठन हो, किवानिज क्लब भनेर गठन भएको छ। हाम्रो नेपालमा 106 वर्ष पछाडि आउनुको कारण यसमा कुनै पनि व्यक्ति कुनै किसिमको कलह अथवा कुनै किसिमको राज्य के भन्छ त्यसलाई, कुनै किसिमको मुद्दा नलागेका मान्छेहरू, सब एकदम शुद्ध मान्छेहरू, शुद्ध समाजसेवीहरू खोज्नुपर्ने, हुनुपर्ने, त्यो खोज्ने क्रममा यो किवानिज क्लबले राप्ती नेपालमा अथवा नेपालमा कमै पाएको कारण हामी नेपालीहरूले यो क्लबको नाम सुन्न पाएका होइनौँ। र यो क्लबको नाम सुन्न र गठन हुन यो 105 वर्ष लाग्यो। अहिले जनतन हाम्रो नेपालमा 75 देखि 80 क्लब छन्, तर त्यो क्लबमा अहिले विश्वमा 4 नम्बर पर्न छ। यो किवानिज क्लब अफ राप्ती नेपालको जुन म संरक्षण छु, मिन कुमार ओलीजी, मिनराज ओली सदस्य हुनुहुन्छ, विमल कुमार पोखरेल जेठो अध्यक्ष हुनुहुन्छ।
ए यो क्लब। ए
र यो क्लब सञ्चालन गर्नको लागि पनि उहाँहरूले विमल कुमार पोखरेलज्यूले पहिला गठन गर्ने बेला उहाँले एउटा क्लबको समिति गठन त गर्नुभयो, तर यसलाई सञ्चालन गर्नु पर्यो नि त।
पर्यो पर्यो।
कसरी सञ्चालन गर्ने? लाखौँ सङ्घ संस्था छन् तर नाम सुनेको छैन।
छैन।
अहिले कर्णाली टेलिभिजनको खुल्ला बहस कार्यक्रम सञ्चालन गर्ने हाम्रो कुलबहादुर ओलीजीले त अब सुन्नु भएको थिएन भने अरू कसले सुनेको होला?
बहुत। हजुर। त्यही त, यो खास यसले के के काम गरिरहेछ, के सेक्टर हेर्दछ यो क्लबले चाहिँ नेपालमा कस्तो कस्तो मान्छेलाई चाहिँ सेवा गर्नुहुन्छ होइन, यसबाट के सेवा पाउनको लागि के गर्नुपर्छ नागरिकले, यो पनि भनिदिनुहोस् न।
हामीले त नागरिकहरूले यदि तपाईँको छरछिमेक र नजिकमा त्यो बालबालिका छ जसको बस्न खानुको लागि बास छैन, पढ्नको लागि किताब कापी छैन, स्कुलमा जानको लागि फिस बुझाउने उसको पैसा छैन, उसको घरमा बाबुआमा छैन भने त्यस्ता बालबालिकाहरूलाई यो क्लबले खोजेर ल्याउँछ। र तपाईँहरू जस्तै सञ्चारकर्मीहरू, मिडियाकर्मीहरूले हामीलाई चाहिँ पत्ता लगाइदिनु भयो भने हामी त्यो ठाउँमा गएर यथार्थ बुझेर तिनीहरूलाई एउटा स्कुलमा भर्ना गरेर पढाउँछौँ। त्यो प्रमाण अहिले तुलसीपुर, दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा एउटा त्यस्तो महिला हुनुहुन्छ सानी चौधरी, जसले एउटा दिदी घर भनेर खोल्नु भएको छ। उहाँसँग अहिले पनि अमेरिकाको 2025 सम्मको भिसा छ।
ए,
उहाँ जापान जति बेला जान पाउनुहुन्छ, उहाँले जापानमा पढ्नु भएको।
के गर्नुभयो नि उहाँले खास त्यस्तो
उहाँले के गर्नुभयो भने अहिलेसम्म उहाँले उहाँको एउटा बच्चाहरू छैन,
भन्नाले उहाँको?
विवाह चाहिँ गर्नुभएको छ तर बच्चा छैन। र उहाँले जति पनि जापान र अमेरिकामा पढाउनु भएको पैसा छ त्यो पैसा अनाथ बालबालिकाहरूलाई खेरेर त्यो एउटा ग्रेट अर्नीको बोर्डिङ भन्ने छ तुलसीपुरमा, त्यसमा लाग्ने सम्पूर्ण खर्च, उनको पढाइ लेखाइ औषधि उपचार खानपिन जति पनि खर्च हुन्छ उहाँले आफ्नो त्यो कमाइबाट सञ्चालन गरिरहनु भएको थियो। र अहिले त्यो क्लबको त्यहाँ नजर पुगिसकेपछि मैले यथार्थ त्यो कुरा बुझिसकेपछि त्यो ठाउँमा गएर हेरेँ। त्यो हेर्दाखेरि यथार्थ उहाँले आफ्नो सम्पत्ति, आफूले कमाएको मेहनतको पैसा लगाएर खर्च गर्दा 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 नभ्याएर उहाँलाई सास फेर्न गाह्रो भएको रहेछ। र त्यति बेला किवान्स क्लब अफ राप्तीले मोहन लम्साल हुनुहुन्छ अहिले हाम्रो, मैले अघि नै हजुरलाई भने हामीले देशलाई जिल्ला भन्ने गर्छौँ। डिस्ट्रिक्ट गभर्नर मोहन लम्साललाई हामीले बोलाएर 12 वर्षसम्म ती 15वटा बालबालिकालाई पढाउने आर्थिक जति लाग्छ किवानिस क्लबको तर्फबाट मोहन लम्सालजीले एग्रिमेन्ट गर्नुभएको छ र त्यो बालबालिकालाई पढाउने जिम्मा पनि किवानिस क्लब अफ राप्ती नेपालले लिएको छ। र यस्तै गरेर अन्य एकदमै यस्तो अनौठो काम गरिदियो किवानिस क्लबले। अहिले हामी विश्वमा अब भाइरलै भएको छौँ भनौँ अथवा चिनिएको छौँ।
ए,
पहिला त हामीले के गर्यौँ भने त्यो
यसको हेड अफिस कहाँ छ, अध्यक्ष को हुनुहुन्छ जानकारी छ?
यसको हेड अफिस काठमाडौँमा छ, अर्को अरे अमेरिकामा।
काठमाडौँमा, अमेरिकामा। हजुर हजुर,
अहिले त्यो ठ्याक्कै उहाँको नाम चाहिँ फेरि हामीले एकदमै क्लियरै बोल्नुपर्छ बोल्ने बेला होइन, इङ्ग्लिस भन्दा त्यो नेपालीबाटै हो।
इङ्ग्लिसबाट होला होइन?
अहिले चाहिँ नयाँ आउनु भएको छ। त्यसपछि हाम्रो एउटा लिडरसिपको ट्रेनिङ चाहिँ अमेरिकामा छ।
ए
त्यो अमेरिकामा भइसकेपछि अहिले चाहिँ हामी 5-7 जना साथीहरूले त्यो भिसा एप्लाई पनि गरिसकेका छौँ।
ए,
अब त्यो गरिसकेपछि अब त्यहाँको बारेमा हामीलाई डिटेल कुराहरू आयो भने मात्रै हामी बोल्छौँ।
त्यही त।
अब अहिले ठ्याक्कै चाहिँ बोल्ने स्थिति छैन।
तपाईँ चाहिँ अहिले अन्य कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
म योभन्दा पहिला एउटा असल शासन भन्ने एउटा कार्यक्रम थियो, हजुर तपाईँहरूलाई सायद थाहा छ होला।
असल संस्था। हजुर हजुर हजुर।
त्यति बेला पनि म दाङको चाहिँ अध्यक्ष नै थिएँ।
ए
एउटा सियाना क्लबको पनि म संरक्षण थिएँ।
हजुर।
चन्द्रज्योति मावि बोर्डिङ स्कुलको अध्यक्ष थिएँ। त्यस्तै गरी अहिले ओली वंश समन्वय समाज नेपालको संरक्षण छु। र त्यस्तै गरी अहिले यो किवानिस क्लब अफ राप्ती नेपालको पनि संरक्षणै छु। त्यस्तै गरेर अन्य यो व्यवसायहरूमा हाम्रो एउटा सहकारी छ, त्यो सहकारीमा पनि मैले एउटा अध्यक्षकै भूमिका खेलेको छु र विभिन्न सङ्घ संस्थामा काम गरिरहेको छु। र मैले आफ्नै जग्गामा आफ्नै पैसाले 3वटा घर, एउटा चाहिँ थान, एउटा मन्दिर निर्माण गरेको छु। त्यहाँ कसैले लगानी लाउनु पारे शिव मन्दिर बनाएको छु, चित्रलेखी पिण्डलेखीको थान बनाएको छु आफ्नैमा, एकदम मेरो आफ्नो सबै लगानी जग्गा हाम्रो बाउको, मेरो बाउको नामको जग्गा हो यो फुलबारीमा, दाङको फुलबारीमा छ।
मन्दिर के को बनाउनु भएको छ? आफ्नै मन्दिरमा, आफ्नै आफ्नै लगानीमा? कुन ठाउँमा छ नि? ए
र यो मैले निर्माण गरेको छु। अलिकति दुःख लाग्दो कुरो के लाग्छ भने 100 जनाले 5 रुपियाँ दिएर बनेको मन्दिर र सङ्घ संस्था चाहिँ चिनिँदो रहेछ, तर व्यक्तिले खर्च गरेर बनाएको त्यो ठाउँ चाहिँ नचिनिँदो रहेछ।
हो हो। कति वर्ष भयो अहिले?
यो अहिले मैले बनाएको 2 देखि 3 वर्ष हुनु लाग्यो।
ए, कति जमिनमा बनाउनु भएको छ?
त्यो हामीसँग जमिन अहिले ठ्याक्कै 2 बिघा जति छ र त्यो जुन निर्माण भएको छ त्यो भवन निर्माण भएको ठाउँ चाहिँ हाम्रो 4 कट्ठासम्म हुन्छ।
ए ए
त्यस्तै चाहिँ गरिरहेको छु। र विभिन्न सङ्घ संस्थाहरूमा मेरो चाहिँ अहिले सहयोग भनेको धेरै छ, धेरै धेरै सहयोग भएको हुनाले प्रत्येक कुनै पनि सङ्घ संस्था खुल्छ भने त्यहाँ पहिल्यै मलाई एउटा सल्लाहकार र संरक्षणको पद छुट्याइएको हुन्छ।
हजुर।
र म त्यहाँ जुन सङ्घ संस्थामा म आबद्ध छु त्यो सङ्घ संस्था अहिलेसम्म त्यो चाहिँ ओझेलमा परेको छैन, पढ्न पनि म दिँदैन। मेरो जुन पद हो,
यहाँको चाहिँ अलिकति यहाँ समाजसेवामा निरन्तर रूपमा चाहिँ रहिरहँदा यहाँले घर परिवारलाई के कसरी टाइम दिनुभएको छ र यहाँको घर परिवारको तर्फबाट पनि तपाईँलाई पुरा सपोर्ट रहेछ जस्तो लाग्यो होइन? को को हुनुहुन्छ घरमा, अलिकति घरेसी कुरा पनि प्रसङ्ग जोडौँ न यहाँनिर।
अब यसमा एउटा शक्तिको रूपमा मेरो बुवाको नाम चाहिँ शिव, बुवाको नाम शिव अथवा हामीले त्यो भीम भनिराखेका थियौँ, हामीले त्यसलाई शिव भन्ने गरेका छौँ। आमाको नाम पार्वती र हामी 5 पाण्डव, 5वटा भाइ, 3 कन्या, 3टा दिदीहरू।
ए पाँचवटा भाइ हुनुहुन्छ तपाईँका? ए
र यसरी अहिले जो हाम्रो 8 जना परिवार हामी जन्मेका छौँ, हामी सब सकुशल छौँ।
ए
र यो सङ्घर्ष, यो मानवीय जीवनमा सङ्घर्ष, मैले 5 भाइ 3 बहिनी बुवा आमा र सबैलाई एउटै गोरेटोमा एउटै किसिमले जसरी मैले हिँडाउन सफल भएको छु। र यो हिँडाउँदा हिँडाउँदा जुन ममा अहिले एउटा शक्ति प्रदान भयो र यो आर्थिक सङ्कलन गर्ने एउटा बाटो भगवान्ले लगाइदिए। त्यो लगाइदिएको कारण मैले के गरेँ भने जुन भगवान्ले मलाई चाहिँ मेरो जीवनमा नाम दिए, दाम दिए, नाम त भगवान्कै कारणले मैले पाएको हो होइन।
हजुर।
मैले भगवान्ले चाहिँ मलाई भगवान्ले नाम दिए भने मैले भगवान्को एउटा वासस्थान बनाउनु पर्छ भन्ने हिसाबले त्यो शिव मन्दिर निर्माण गरेको छु। र यस्ता सङ्घ संस्था मन्दिरमा लगभग 1000 देखि 1500 सङ्घ संस्थामा अहिले पनि मैले चाहिँ सहयोग गरेको छु। र यही सहयोग गरे।
हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ। अहिले तपाईँ जस्तो एउटा युवा भनौँ नेपालमा केही गर्दै हुनुहुन्छ विभिन्न क्लबहरूमा आबद्ध भएर होइन, अहिले हाम्रो देशका चाहिँ नि धेरै युवाहरू चाहिँ नि खाडी लगायत इन्डिया अर्थात् कालापहाडदेखि लिएर धेरै ठाउँहरूमा हाम्रो युवाहरू दिन प्रतिदिन चाहिँ नि एउटा सर्टिफिकेट, नागरिकता लिएर, पासपोर्ट लिएर लाइन लाग्नुपर्ने अवस्था छ होइन। यो अवस्थालाई चाहिँ नि न्यूनीकरण गर्नको लागि चाहिँ नि आफ्नै नेपालमा चाहिँ ती युवाहरूलाई चाहिँ नि एउटा सदुपयोग आफ्नै नेपालमा चाहिँ नि गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचार?
अब यो वैदेशिक रोजगार सम्बन्धी जुन कुरा उठाउनुभयो, एउटा किसिमले त म यो वैदेशिक रोजगारकै अब के अरे व्यवसाय हो। म अहिले 27 वर्षमा लागेँ। 27 वर्ष लाग्ने क्रममा मैले जति पनि युवाहरूलाई वैदेशिक रोजगारमा पठाएँ, उनीहरूको घरमा खाने चामल, मान्ने चाडपर्वको पैसा, उनले बनाउने पासपोर्ट, नागरिकता र उनको यातायात खर्च नर्मल्ली 15 देखि 20वटा जिल्लामा मैले लगानी लाएर जुन युवाहरू मैले खाडी मुलुकमा पठाएँ, जसको घरमा हिजो खाने चामल थिएन, उनीहरू अहिले लेन्टर हालेर बसेका छन्। र मैले त्यो युवाहरूलाई विदेश पठाउँदैमा म चिनिए, म ठुलो मान्छे भन्न खोजेको होइन। त राज्यलाई म के भन्न चाहन्छु भने हामी जस्ता युवाहरूले आफ्नो व्यक्तिगत खर्च लगाएर आफ्नो पकेट मनीबाट जसरी युवाहरूलाई खर्च गरेका छौँ, युवाहरूलाई खर्च गरेर एउटा बाटो लगाइदिएका छौँ भने नेपाल सरकारले के बुझ्नुपर्छ भने सिँगै जनताको यो नेपालमा 3 करोड जनता, 3 करोड जनता भनेको कति वर्ष अगाडि हो र अहिले पनि यो सरकार र हाम्रो नेपाली जनताले 3 करोडै जनता भन्छ, तर के 3 करोडभन्दा कि तल हुनुपर्छ कि माथि हुनुपर्छ? यो यथार्थ तथ्याङ्क राख्न नसक्नुको कारण वैदेशिक रोजगारमा गएका युवाहरूलाई स्वरोजगार कार्यक्रम ल्याउन नसक्नु हो। यो 3 करोड जनसङ्ख्यालाई जसरी उनीहरूले अहिलेसम्म एउटा ठोस निर्णयमा यति नेपाली जनता छौँ है भनेर भन्न नसक्नु र यो वैदेशिक रोजगारलाई व्यवस्थित गर्न नसक्नु। आज युवाहरू हेर्नुहोस् न विदेशमा कति दुःख पाएका छन्। उनीहरूले 6 महिना वर्ष दिन काम गर्छन्, तलब पाउँदैनन्। घरमा श्रीमतीहरूले चाहिँ उनी बच्चाहरूलाई चाहिँ पठन पाठन गराउन सक्दैनन्, फिस तिर्न सक्दैनन्, उनले चाहिँ ऋण तिर्न सक्दैनन्। त्यो पीडा आज साहुको पीडामा कत्रो उनलाई पीडा छ। आज मलाई के लाग्छ भने नेपाल सरकारको बुद्धि पलाओस्। नेपालमा जसले के अरे कमान्ड गरिरहनु भएको छ, जसले सत्ता सञ्चालन गरिरहनु भएको छ, हाम्रो नेपालमा जन्मेका नेपाली युवा र युवतीहरू विद्वान हुन बित्तिकै अमेरिका, अस्ट्रेलिया र जापानमा गएर बसिदिए भने कहिले यो देशको विकास कसले गर्ने र कहिले हुने? यिनको लागि हामीले कुनै न कुनै एउटा बाटो तयार गराउनुपर्छ। हामीले व्यवसाय नेपालमै चाहिँ यिनीहरूलाई दिन सक्नुपर्छ। हामीलाई जति पनि विदेशी कम्पनीहरूले आएर चलाएका यी प्रोजेक्टहरू हुन्, ती प्रोजेक्ट सञ्चालन गर्ने क्षमता हामी नेपालीमा हुनुपर्छ र त्यो क्षमतावान नेपालीहरूलाई प्रोजेक्ट चलाउन सक्ने हैसियतमा राखिदियो भने ती युवाहरू नेपालमै स्वरोजगार पाउन सक्छन्, वैदेशिक रोजगारको पीडाबाट मुक्त पाउन सक्छन्।
तपाईँ आफैमा पनि लाग्छ तपाईँले यति धेरै कुराहरू चाहिँ नि गरिसक्नु भएको छ र धेरै कुरा भनेर भन्दा पनि तपाईँ एउटा भन्ने भन्दा पनि गर्ने मान्छे भएको हुँदा तपाईँले गरेका कामहरू चाहिँ नि समाजमा अनि टोल टोलमा चाहिँ नि झल्किसकेको हुनाले गर्दाखेरि पनि ती सबै प्रसङ्गलाई एकैसाथ यहाँनिर हामीले राख्न सकेनौँ। अर्को बसाइमा, अर्को खुल्ला बहसको अर्को प्रस्तुतिमा हाम्रो पक्कै पनि भेट हुनेछ र त्यो बेला हामी थप भलाकुसारी गर्नेछौँ। व्यस्तताका बावजुद पनि कार्यक्रम खुल्ला बहससम्म यहाँसम्म आएर यहाँले चाहिँ हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आएर आफ्ना धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हवस् त दर्शकवृन्द, यतिन्जेलसम्म कार्यक्रम खुल्ला बहस हेर्नुभयो। तपाईँलाई कस्तो लाग्यो खुल्ला बहस? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि युट्युबमा कमेन्टहरू लेखेर हामीलाई साथ दिनुहोला। साथै यो भिडियोलाई तत्कालै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हाम्रो कर्णाली टेलिभिजनलाई यहाँले संसारभरबाट उच्च माया अनि हौसला प्रदान गर्नुहोला र हाम्रो कर्णाली प्रदेशमा रहनुहुने सबै कर्णालीवासीहरू र यसका सबै साझेदार र सबै छिमेकीहरूलाई विशेष विशेष नमन प्रकट गर्दै अर्को बसाइमा फरक अतिथिको साथमा तपाईँहरूको माझमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई भने कार्यक्रम खुल्ला बहसबाट म कुलबहादुर ओली पनि तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। नमस्कार।